पिण्ड भनेको मास। कुनै पनि पदार्थमा, अब यो चाहिँ मैले धेरै भन्नु पर्दैन तपाईलाई, पिण्ड भनेको तपाईले तल्लो क्लासमा पनि पढ्नु भएको छ। कुनै पनि वस्तुमा भएको पदार्थको जम्मा परिमाणलाई के भनिन्छ? पिण्ड भनिन्छ र यसको एकाइ केजी हुन्छ। यसलाई कुन एकाइमा नापिन्छ, केले नापिन्छ रे हैन? पिण्डको एसआई एकाइ केजी हुन्छ। पिण्डलाई भौतिक तराजुले नापिन्छ। वस्तुको पिण्ड ठाउँ अनुसार परिवर्तन हुँदैन। यति हो पिण्डमा बुझ्नुपर्ने। पिण्ड निम्न दुई कुरामा भर पर्छ। वस्तुमा भएका परमाणुहरूको संख्या बढी सानो ढुङ्गाको तौल कम हुन्छ, ठुलो ढुङ्गाको बढी हुन्छ, किनकि परमाणुको संख्या सानो ढुङ्गामा थोरै हुन्छ, ठुलो ढुङ्गामा परमाणु संख्या धेरै हुन्छ। परमाणुहरूको पिण्ड, परमाणुको पिण्ड त भइहाल्यो, ठुलोमा पनि हुन्छ, सानो ढुङ्गामा पनि हुन्छ, तर ठुलो ढुङ्गामा परमाणुको संख्या धेरै बढी भएको हुनाले बस त्यो ठुलो ढुङ्गाको पिण्ड बढी हुन्छ। अब पिण्ड बढिसकेपछि तौल हो। तौल भनेको के हो? कुनै म अघि नै भनिसकेको छु गुरुत्व पढाउने बेलामा, कुनै ग्रह वा उपग्रहले कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बलको नापलाई तौल भनिन्छ र यो पनि बल भएको हुनाले यसको एकाइ के हुन्छ? न्युटन हुन्छ। कुनै पनि वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बलको नाप नै पृथ्वीमा त्यस वस्तुको तौल हो। कुनै ग्रहमा पनि त्यही हो। तौल पनि बल भएकोले यसको एसआई एकाइ पनि न्युटन हुन्छ। तौललाई कमानी तराजु स्प्रिङ ब्यालेन्सले नापिन्छ। वस्तुको तौल ठाउँ अनुसार फरक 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 हुन्छ। कुनै जस्तै कुनै वस्तुको तौल तराईमा 10 न्युटन छ भने काठमाडौँमा ल्यायो भने त्यसको 10 न्युटन नै हुन्छ भन्ने छैन, किनकि तराईमा अर्धव्यास कम छ, तराईको अर्धव्यास कम हुन्छ यो हो भने काठमाडौँमा आउँदा अर्धव्यास बढ्न जान्छ, किनकि पृथ्वीको यो पहाडमा हामी आइसक्छौँ, यहाँ तराई हो, यहाँ काठमाडौँ हो, त यहाँ यति हाइट त बढ्यो, त अर्धव्यास जुन यहाँ थियो यहाँ अर्धव्यास बढ्यो, अर्धव्यास बढ्ने बित्तिकै जी को मान घट्छ, जी कम हुन जान्छ, जी कम हुने बित्तिकै वस्तुको तौल पनि के हुन्छ? घट्छ। त यसरी तौललाई कमानी तराजुले नापिन्छ। तपाईहरुले देख्नुभयो होला, कमानी तराजु तपाईहरुको पसलमा हुन्छ, त्यो हामी हातले त्यो ढक राखेर नाप्छौँ, त्यो पनि एउटा कमानी तराजु नै हो। वस्तुको तौल ठाउँ अनुसार फरक हुन्छ। तर तपाईको इक्जाममा यो क्वेसन सोध्छ, तौल र पिण्ड बीचको फरक लेख्नुहोस्, धेरै नलेख्नुहोस्, तिनटा फरक, दुईटा खासमा लेख्नु पर्ने हो, तर मार्क हेरेर लेख्नुहोस् हैन। तौल र पिण्ड बीचको फरक। तौल भनेको के हो? कुनै पनि वस्तुलाई कुनै पनि ग्रह वा अथवा बलको नाप नै पृथ्वीमा त्यस वस्तुको तौल हो भने जस्तै कुनै वा ग्रह वा उपग्रहले कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बलको नापलाई तौल भनिन्छ। पिण्ड भनेको के हो? कुनै पनि वस्तुमा भएको अथवा पदार्थमा भएको जम्मा परिमाणलाई पिण्ड भनिन्छ। तौलको एसआई एकाइ न्युटन हुन्छ, पिण्डको एसआई एकाइ केजी हुन्छ। पिण्ड ठाउँ अनुसार फरक हुँदैन, तौल ठाउँ अनुसार फरक हुन्छ। तौल गुरुत्व प्रवेग जीमा भर पर्छ, पिण्ड वस्तुको परमाणु पदार्थमा भएको परमाणुको संख्या र पदार्थमा परमाणुको पिण्डमा भर पर्छ। यो चारवटा भयो भने मैले तपाईलाई काम लाग्ने जति दुईटा लेख्नुहोस्। वस्तुको तौल ठाउँ अनुसार फरक हुन्छ किन? मैले भनिसकेँ, यो धेरै इम्पोर्टेन्ट क्वेसन हो, तपाईलाई यो क्वेसन आउँछ। मैले अघि यसै कुरोलाई क्लियर गरेको थिएँ, एकचोटि अब फेरि त्यसलाई मैले क्लियर गर्न खोजेँ। ल हेर्नुहोस्, यो पृथ्वी हो, ल अनि यहाँ एउटा वस्तुलाई वेट गर्यो र त्यही वस्तुलाई अब यहाँ वेट गर्यो। यो सगरमाथा हो, ल सगरमाथाको टुप्पो। ल हेर्नु, एउटै वस्तुलाई यहाँ वेट गर्नु, यहाँ वेट गर्नु र यहाँ वेट गर्नुमा फरक छ। त्यही भनेको छ वस्तुको तौल ठाउँ अनुसार फरक फरक हुन्छ किन? किनकि पृथ्वीको अर्धव्यास डब्लु भनेको के हुन्छ? एमजी हुन्छ, पी हैन? त एम त सेम रहन्छ तर जी त फरक हुन्छ। त ठाउँ अनुसार गुरुत्व प्रवेग जी को मान, पृथ्वीको अर्धव्यास फरक भएको हुनाले ठाउँ अनुसार जी को मान फरक फरक हुन्छ, त्यसकारण वस्तुको तौल पनि ठाउँ अनुसार फरक फरक हुन्छ। त्यही लेख्ने। अथवा सर्टमा लेख्नु पर्दा पृथ्वीको अर्धव्यास सबै ठाउँमा एकनास नभएर समान नभएको हुनाले ठाउँ अनुसार पृथ्वीको के अरे वस्तुको तौल गुरुत्व प्रवेग जीमा भर पर्छ र जी पृथ्वीको अर्धव्यास आरमा भर पर्छ। पृथ्वीको अर्धव्यास सबै ठाउँमा एकनास अथवा समान नभएको हुनाले वस्तुको तौल पनि ठाउँ अनुसार फरक फरक हुन्छ। त्यसरी लेख्दा हुन्छ।
पृथ्वीको अर्धव्यास ठाउँ अनुसार फरक हुने भएकोले गुरुत्व प्रवेग जी को मान पनि ठाउँ अनुसार घटबढ हुन्छ, फलस्वरूप वस्तुको तौल पनि ठाउँ अनुसार फरक हुन्छ। बुझिसक्नुभयो होला। अब स्वतन्त्र खसाइ, स्वतन्त्र खसाइ भनेको फ्री फल, बाहिरी अवरोध बिना नै कुनै वस्तु गुरुत्व प्रवेगको गतिमा खसिरहेको छ भने त्यस्तो खसाइलाई अथवा अवरोध बिनाको खसाइलाई स्वतन्त्र खसाइ। जुन ठाउँमा हावा छैन, केही पनि कुनै वस्तुले खसाउनु भयो, त्यसलाई कसैले केहीले रोकेन, कसैले त के हावाले, जुन ठाउँमा शून्य ठाउँमा, तर पृथ्वीमा यस्तो कुनै ठाउँ छैन जहाँ शून्य छ, जहाँ हावा छैन। हावा हामीले नभएको ठाउँ बनाउनु पर्छ, भ्याकुम बनाउनु पर्छ है। यसरी स्वतन्त्र गतिमा खसिरहेको छ भने त्यस्तो खसाइलाई स्वतन्त्र खसाइ भनिन्छ। स्वतन्त्र खसाइको अवस्थामा वस्तु तौलविहीन हुन्छ, त्यसकारण त्यो अवस्थाको खसाइ तौलविहीन हुन्छ, त्यसलाई तौलविहीनता पनि भनिन्छ। स्वतन्त्र खसाइको बेला वस्तुमा उत्पन्न हुने प्रवेग त्यस ठाउँको गुरुत्व प्रवेगसँग बराबर हुन्छ। यो प्रवेश होइन, प्रवेग हो। अब तपाईले स्वतन्त्र खसाइ बुझिसकेपछि स्वतन्त्र खसाइ भनेको हामीले के बुझ्यो त? बाहिरी अवरोध बिनाको खसाइलाई के भनिन्छ? स्वतन्त्र खसाइ। वा त बिना अथवा बिना अवरोधको खसाइलाई के भनिन्छ? स्वतन्त्र खसाइ। बाहिरी अवरोध बिना नै कुनै वस्तु गुरुत्व प्रवेगको गतिमा खसिरहेको छ भने त्यस्तो खसाइलाई स्वतन्त्र खसाइ भनिन्छ। स्वतन्त्र खसाइको बेलामा वस्तुमा उत्पन्न हुने प्रवेग त्यस वस्तुको गुरुत्व प्रवेगसँग बराबर हुन्छ। अब त्यसपछि हेर्नुहोस् तौलविहीनता। स्वतन्त्र खसाइको अवस्थामा वस्तुमा तौल हुँदैन, किनकि त्यही गतिमा वस्तुमा तौल हुनु भनेकै पृथ्वीले आफ्नो केन्द्रतिर तानिदिएर न हो। त्यो गतिले त्यो वस्तु तलतिर खसिरहेको छ भने त्यो वस्तुमा तौलविहीन हुन्छ, तौल हुँदैन। त्यसकारण स्वतन्त्र खसाइको अवस्थामा वस्तु तौलविहीन हुनुलाई के भनिन्छ? तौलविहीनता भनिन्छ। अब अलिकति यसमा एउटा प्रश्नतिर हेर्नुहोस्। पृथ्वीको केन्द्रबाट 6.4 into 10 to the power 6 दूरीमा, केन्द्रबाट यति 6.4 into 10 to the power 6 meter दूरीमा रहेको कुनै वस्तुको तौल 10 न्युटन छ। यसको पहिले म चित्र बनाएर तपाईलाई देखाएँ, यस्तो छ। अनि यहाँ चाहिँ एउटा वस्तु छ, यो वस्तुको एफ कति छ? 10 न्युटन है। अनि दूरी यो कति हो? 6.4 into 10 को पावर 6 मिटर यति छ हैन। कुनै वस्तुको तौल 10 न्युटन, त्यसलाई 1.228 into 10 to the power 7 meter दूरीमा लग्यो भने उक्त वस्तुको तौल कति हुन्छ त? अनि अब यो दूरीलाई के गरियो त? बढाइयो, R plus H, R by R plus H गर्नुभयो भने ठ्याक्कै यसको चाहिँ तपाईँ निकाल्न सक्नुहुन्छ। अब ठ्याक्कै अब कुनै वस्तुको यस्तो अवस्थामा तौल कति छ? 10 न्युटन। 10 न्युटन छ भने अब तपाईले के गर्नु पर्यो भने पृथ्वीको केन्द्रबाट 6.4 दूरीमा रहेको कुनै वस्तुको तौल यसलाई यसरी गरौँ, केस फर्स्टमा F equal to 10 newton, कुन बेलामा? जब आर कति छ? 6.4 into 10 to the power 6 meter हैन। अब आर प्लस एच कति भयो त? R plus H 1.28 into 10 to the power 7 meter भनेपछि अब यस्तो अवस्थामा F equal to what? अब यसलाई आर प्लस एच यति दिएको छ। यस्तो अवस्थामा तपाईले यो आर भएको अवस्थामा त यहाँ हेर्नु, यसलाई अहिले नलेख्नुहोस्। यस्तो अवस्थामा सोझै एफ इक्वल टु हामी के लेख्थ्यौँ? जीएम बाई है, कुनै वस्तु छ भने त्यसको यसैको तौल हो 10 newton, GM by R square, यो 10 इक्वल टु जीलाई जी राखौँ, एमलाई एमै राखौँ, वस्तु एम हो हैन, बाई are भनेको कति हो त? 6.4 इन्टु 10 को पावर 6 को होल स्क्वायर। अब केस सेकेन्डमा के गरौँ? एफ इक्वल टु हामीले F equal to GM by R plus H को होल स्क्वायर इक्वल टु यो GM by R plus H भनेको कति हो त? त्यहाँ दिएको छ, आर प्लस एच भनेको तपाईले त्यहाँ दिएको छ 1.28 इन्टु 10 टु the power 7 को होल स्क्वायर अब F equal to, अब के गरौँ, यसलाई इक्वेसन 1 मानौँ, यसलाई इक्वेसन 2 मानौँ। अब इक्वेसन समीकरण 1 लाई 2 ले भाग गर्दा ल हेरौँ कति हुन्छ। समीकरण 1 लाई 2 ले भाग गर्दा अथवा 2 लाई 1 ले भाग गर्दा नि सजिलो पर्छ तपाईलाई। F by 10 हैन इक्वल टु GM by कति छ 1.28 इन्टु 10 को पावर 7 को whole square by GM by कति 6.4 इन्टु 10 को पावर 6 को होल स्क्वायर। यो र यो क्यान्सल हुन्छ और F by 10 equal to यो कति भइहाल्छ, यो माथि जान्छ, यो तल आउँछ, यो माथि जान्छ, यो यसरी हुन्छ अनि यो माथि जान्छ 6.4 इन्टु 10 को पावर 6 को होल स्क्वायर बाई कति हुन्छ 1.28 इन्टु 10 को पावर 7 को होल स्क्वायर। यहाँबाट यस्तो है। अब और F by 10 equal to 6.4 into 10 को पावर 6 बाई 1.28 इन्टु 10 को पावर 7 को एकैचोटि होल स्क्वायर गरिदियो अनि क्यालकुलेटरले यसलाई डिभाइड गरौँ। 6.4 ले 6.4 exp 6 हैन डिभाइडेड 6.4 exp 6 divided 1.28 10 to the power 7 equal to 0.5 और F by 10 equal to 0.5 को whole square और F equal to 0.5 into 0.5 को whole square 10 into equal to 0.5 को होल स्क्वायर भनेको 0.5 into 0.5 भनेको 1/4 10 into 0.25 equal to अनि 10 लाई into 10 into 2.5 10 into 0.25 equal to 5 by 2 equal to 2.5 Newton, which is the required answer. एकचोटि मैले तपाईलाई बुझाउन खोजेँ, मैले त्यति प्रष्ट रूपमा तपाईलाई बुझाइनँ, सोझै डाइरेक्टै मैले केस फर्स्ट लेखेँ। केस फर्स्टमा एफ 10 न्युटन रेडियस दिएको छ हैन, दूरीमा रहेको कुनै वस्तुको तौल 10 न्युटन दिएको छ, त एफ इक्वल टु फर्मुला लगाए GM by M by R square, त एफ को ठाउँमा 10 दिएको छ, GM लाई GM राखे र R को ठाउँमा जति दिएको छ त्यो लेखे, यसको इक्वेसन 1 माने। अनि F equal GM by R plus H को होल स्क्वायर, R plus H को भ्यालुले यति दिएको छ। अब मैले यसलाई इक्वेसन 2 माने, अनि यो ठुलो भएकोले यसलाई मैले यसैलाई 1 ले डिभाइड गरेँ इक्वेसन 1 ले। समीकरण 2 लाई 1 ले भाग गर्दा F by 10 equal to G यति, अनि GM GM cancel हुन्छ, यो माथि जान्छ माथि, अनि यो तल आउँछ, अनि दुईटैको स्क्वायर भएकोले दुईटैलाई एउटै स्क्वायर राखेँ, अनि यसलाई डिभाइड गरेँ 0.5 आयो, 0.5 को स्क्वायर गर्ने बित्तिकै यो 10 यता जाँदाखेरि 0.25 0.25 भनेको दुईटैले 2.5 न्युटन भनेपछि जब त्यसको दूरी बढाइन्छ 1.28 into 10 to the power 7 मिटरमा, अनि त्यसको कति बल लाग्छ अरे 2 पोइन्ट, तसर्थ 2 यहाँ लेख्न सक्छौँ हामी, तसर्थ 2.5 न्युटन बल लाग्छ। अब मलाई लाग्छ यो कुरो क्लियरसँग बुझिसक्नुभयो होला। अब एउटा अर्को प्रब्लम छ, यसलाई अब हिन्ट मात्रै दिन्छु, यो अलिकति कम्प्लिकेटेड भएकोले मैले गरेँ तपाईँलाई बुझाउनलाई। अब चाहिँ यसको अर्को चाहिँ म तपाईँलाई बुझाउन मात्रै खोजेको छु। ल हेर्नुहोस् त, 2.5 into 10 to the power 4 kilometre दूरीमा राखिएका कुनै दुई वस्तुहरू बीचको गुरुत्वाकर्षण बल 250 न्युटन छ।
गुरुत्वाकर्षण बललाई आधा गर्न ती वस्तुहरू बीचको दूरी कति हुनुपर्छ अलिकति बुझौँ है। यहाँ 2.5 into 10 to the power यसरी छ, दुईवटा पिण्डहरू छ, यो दुईवटा पिण्डहरू यसको सोलुसन हो है। सोलुसन यो M1 हो, यो M2 हो। ल, अनि यिनीहरूको बीचको अहिले दूरी कति छ त 2.5 into 10 to the power 4 km छ है, जसलाई हामीले 2.5 हैन into 10 to the power 7 meter पनि लेख्न सक्छौँ। यसलाई दूरीमा राखिएका कुनै दुई वस्तु बीचको गुरुत्वाकर्षण बल अनि एफ कति छ 250 न्युटन छ रे, 250 न्युटन छ भने गुरुत्वाकर्षण बललाई आधै गर्न अब हामीले के गर्नु पर्यो कि यही वस्तुको गुरुत्वाकर्षण बललाई आधी गर्नु छ भनेपछि एफलाई यो यसको आधी कति हुन्छ 250 बाई 2, आधी भनेको 125 न्युटन बनाउनु छ। 125 न्युटन बनाउनलाई गुरुत्वाकर्षण ती वस्तुहरू बीचको दूरी d equal to what? त यो M1 र M2 त सेम रहन्छ, M1 M2 मा फरक पर्दैन। यसलाई केस फर्स्ट मान्नुहोस्, यसलाई केस सेकेन्ड मान्नुहोस्। अब यसैलाई मैले सर्टकटमा बुझाउनलाई मात्रै यसलाई हामी के लेख्न सक्छौँ, एफ केस फर्स्ट अनुसार here case first F equal to GM1 M2 by के हुन्छ D square. F equal to त एफ को भ्यालु हालिदिनुहोस् 250 equal to GM1 M2 by D कति छ 2.5 into 10 to the power 7 को होल स्क्वायर। यसलाई इक्वेसन 1 मान्नुहोस् हैन। अब केस सेकेन्डको फिगर हो यो। केस सेकेन्डमा F equal to G M1 M2 by के गर्नु पर्यो डी स्क्वायर। त एफ को त हामीले नि कति निकालेको छौँ 125 equal to G M1 M2 by D नै लेखौँ। अब के गरौँ, यसलाई इक्वेसन 2 मानौँ, यसलाई इक्वेसन 1 मानेको छौँ, 2 लाई 1 ले डिभाइड गरिदिउँ समीकरण, अथवा 1 लाई 2 ले भाग गरौँ, 2 ले भाग गर्दा है समीकरण 1 भनेको 250 by 125 equal to G M1 M2 by 2.5 into 10 को पावर 7 को whole square by G M1 M2 by कति डी स्क्वायर। यो र यो क्यान्सल हुन्छ अनि और 2 इक्वल टु यो माथि भइहाल्छ डी स्क्वायर बाई कति 2.5 हैन इन्टु 10 को पावर 7 को होल स्क्वायर हैन। अब दुईटैको डी स्क्वायर भएकोले यो फिगर मात्रै तपाईलाई मैले बुझाउन खोजेको थिएँ हैन, यो फिगर हो। फिगर बुझिसकेपछि अब यहाँ हेरौँ, यसपछि यहाँ यसरी गर्दाखेरि अब यसमा 2 इक्वल टु अथवा d square equal to कति हुन्छ 2.5 इन्टु 10 को पावर 7 को होल स्क्वायर इन्टु 2 और अनि d equal to root under 2.5 हैन इन्टु 10 को पावर 7 को होल स्क्वायर इन्टु कति, यसको त स्क्वायर थियो इन्टु 2। ल यसको यो स्क्वायर र क्यान्सल हुन्छ और d equal to 2.5 into 10 को पावर 7 मल्टिप्लाई 2 हैन रुट 2 मल्टिप्लाई रुट 2 है और d equal to कति हुन जान्छ, यसलाई हामीले क्यालकुलेट गर्दाखेरि 3 point हैन 53 into 10 to the power कति रे 7 meter, which is the required answer.
यसरी चाहिँ हामी यसलाई चाहिँ गर्न सक्छौँ। अब यसरी यो च्याप्टरको तपाईहरुले सबै प्रब्लम यसरी नै न्युमेरिकल मैले एकदमै कम गरेको छु र यही आधारमा अलिकति कम्प्लिकेटेड खालको मैले गाह्रो खालको गरिदिएको छु, जसमा डिभाइड गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो, के गर्नु पर्यो, तपाईहरुलाई अन्यल हुन सक्छ भनेर यस्तो मैले बुझाउनलाई। अब जस्तै यति थियो रे, अब आधी भनेको त यसलाई 2 ले डिभाइड गर्नु हो त मैले 102 ले डिभाइड गर्दा 120, त केस फर्स्टमा मैले त्यही लेखेँ हेर्नुहोस्, 2150 G one M two by D square गरेँ, ठ्याक्कै यसैलाई स्क्वायर गरेँ। अनि केस टूमा फेरि यसको आधी छ भने जी वान भने आधी भनेको 125 M one M two by D square. समीकरण एकलाई नै मैले दुईले के गरिदिएँ, भाग गरेँ। भाग गरेपछि यो दुई आउँछ, यसले यसलाई डिभाइड गर्दा यो र यो क्यान्सल हुन्छ, यो माथि जान्छ, यो तल आउँछ। अब यसलाई गर्दै जाँदाखेरि यो के हुने भयो, D square equal to D square, यो र यो मल्टिप्लाई हुन्छ हैन। मल्टिप्लाई भएपछि यसको स्क्वायर र रुट क्यान्सल, यो रुट टू यता आइहाल्छ अनि मल्टिप्लाई गर्दाखेरि यस्तो हुन्छ। Hence we have finish the chapter. अब तपाईहरुले यसको बाँकी जति छ त्यो आफै गर्नुपर्ने हुन्छ। Okay, thanks.